कति गोल हान्यो, कुन कुन गेम खेल्यो, कुन कुन देश पुग्यो,
सुहाउनलाई भन्दा पनि न्यानो हुनलाई लाउनु पर्यो।
अन्डर 23 खेलेर आएपछि कहाँ गयो?
हजुर।
पाकिस्तान त गएन कि है?
गएन गएन, झन्डै गएको।
के भयो खुट्टामा?
खुट्टामा हल्का।
हल्का।
नमस्कार।
Subscribe to my channel.
नमस्ते छ्याजालो छोड्ले, म हो एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सबैजना कुशल मङ्गल नै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। जाडो निकै बढेको छ, सबैजनाले आफ्नो आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। न्यानो न्यानो कपडा लगाउनुहोस्, तातो तातो खानुहोस् र आफूलाई एकदम स्वस्थ राख्नुहोस्। स्वास्थ्य नै सम्पत्ति हो, त्यस कारणले यो चिजमा चाहिँ कम्प्रोमाइज नगरौँ, लापरवाही नगरौँ। र फेरि धेरै दिनपछि आज तपाईँको समक्षमा यो नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हेर्नुहोस् त कस्तो गजबको भोटे टोपी लाएर, अनसोल्डको टी सर्ट लगाएर लाउरे एकदम तयारी छ भ्लग्स बनाउनलाई। आजको भ्लग्स कस्तो होला के होला भनेर तपाईँहरूलाई खुल्दुली भइसक्यो होला। आज भने म तपाईँहरूलाई एउटा यस्तो मान्छेसँग भेटाउँछु जुन मान्छेलाई तपाईँहरू एकदमै धेरै माया गर्नुहुन्छ। नेपाली 3 करोड जनताले नै माया गर्ने एकजना व्यक्ति हुनुहुन्छ। हेर्दा सानो चिटिक्क परेको ह्यान्डसम केटा, र आज उहाँलाई नै म आज मेरो भ्लग्समा स्वागत गर्छु। उहाँ हुनुहुन्छ एरोन थापा एकेए छोटे। सो आज धेरै महिनापछि दाजुभाइको भेट भएको छ। सो आज भाइलाई मैले मेरो भिडियोमा स्वागत गर्दैछु र हामी दुईजना आज एउटै फ्रेममा बसेर यो 4-5 महिनाको ड्युरेसनमा के के भयो, कहाँ कहाँ गयो, कति गोल हान्यो, कुन कुन गेम खेल्यो, कुन कुन देश पुग्यो भन्ने कुरा चाहिँ आज एकदम तपाईँहरूलाई हामी दुईजना मिलेर गफ गर्दाखेरि सबै सुनाउँछौँ। किनकि एन्फामा यो अन्डर 23 को सेलेक्सनमा एक बिहानै 5 बजे मैले नै लिएर गएको थिएँ उसलाई। सो आज सबै चिज छोटेको यो 4-5 महिनाको दौरान के के भयो सबै तपाईँहरूलाई विस्तृत जानकारी दिनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद, जुङ्गे लाउरेको सलाम। र जसले गर्नुभएको छैन फटाफट गर्नुहोस्। र अब यस्तै भिडियोहरू आउँछ मेरो होइन। सो तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला, राम्रो नराम्रो जस्तो दिँदा पनि हुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। सो आजलाई भने अब म स्वागत गर्छु मिस्टर छोटे एरोन थापा मगरलाई। ओके, च्यातर च्यातर। ओके, ल दुईजना दाजुभाइ, जाडो छ है,
जाडो जाडो, सेम सेम पप्पी सेम।
मैले भनेको थिएँ नि, यो हामीले प्लानिङ पनि गरे होइन। म चट्ट यही आहा
खै के कुरा अब मिलेको।
जाडो मिल्यो, तर यार तिमीलाई अलि सुहा छैन, अलिक तल गएर त अलिक माथि भयो अलि।
जाडो ए हो है, यो सुहाउनलाई भन्दा पनि न्यानो हुनलाई लाउनु पर्यो।
त्यो जाडो छ, आफ्नो आफ्नो ख्याल त राख्नु पऱ्यो सबैले, तर यो ढुकुरे छाती देखाएर चाहिँ नहिँडौँ होला है।
ख्याल राख्नु होइन, त्यो त आफ्नो ख्याल त यो होइन, यो अलिकति ठुलो बढाएको छ भनेर क्या, बढेर चेनै खोलियो आफै, ठिकै छ।
यो त ब्रान्ड त फेरि कडा छ त नि
यो ल्याक्वेस्ट हल्का यो नदेखाउँ होला, यसलाई ढाकौँ।
है। ल ठिक छ। आज लगभग 6 महिनापछि हामी दुईजनाको भेट भएको छ।
ल।
जब मैले त्यो एन्फाको ग्राउन्डमा सेलेक्सनमा छोड्न गएको थिएँ बिहान 5 बजी उठेर, त्यहाँबाट चाहिँ भेटघाट भएको छैन, त्यहाँबाट गएँ।
हजुर। छोड्न जानुभएको थियो बिहान। छैन।
कहाँ गएँ?
ताजिकिस्तान।
ताजिकिस्तान।
अनि त्यहाँबाट आएर त अब कोही कता कोही कता दसैँ तिहार यताउता गेम है।
बिजी, पुरै बिजी
अनि त्योभन्दा पछि पनि अब धेरै भयो, 6 महिना जस्तै भयो क्या हो।
भयो भयो, 3-4 महिना त भयो।
मान्छे त झन् ह्यान्डसम भएछ,
त्यस्तो नभन्नु न अहिले।
किन हो होइन?
ल नमस्कार सबैजनालाई, हाम्रो ड्याडको भ्लगमा जतिजना हेर्ने हुनुहुन्छ, म आफ्टर लङ टाइम ड्याडको भ्लगमा आएको छु र अब फेरि भ्लगहरू हाम्रो आउनेछ।
तर
च्याट्ट लाएर झ्याक्क पारेर अनि आज बाउ छोरा फेरि उस्तै भएर क्या हल्का आइदिएको होइन। ड्याडले पनि त्यतिखेर कस्तो हेल्प गर्नुभएको थियो मलाई हो। अब बिहानै पुऱ्याउनु जानुभएको थियो त्यति चिसोमा, ठिकै छ। त्यसपछि अहिले भेटियो। अब अरू भ्लगर त अब बढेकोमा आइहाल्छ, तर हाम्रो यहाँ फेरि बाउ छोराको छोटो मिठो गफ क्या।
हाम्रो गफ आज चाहिँ अब धेरै दिनपछि गफ गर्नु मन लाग्यो, भेट्न मन लाग्यो।
अब यसो
तर अब कहिले उड्या छ सिक्किम, कहिले उड्या छ दार्जिलिङ, कहिले झापा, कहिले उता सुदूरपश्चिम होइन।
कहिले पूर्व, कहिले पश्चिम, कहिले दक्षिण, असम, कहिले असम, कहिले गुवाहाटी।
जे होस् खुसी लाग्छ
हजुर
छोटेको अहिलेको प्रगति देखेर होइन।
हजुर हजुर।
यस्तो गरेपछि चाहिँ कारबाही कडा हुन्छ।
तन्का हात यसो फर्क्यो।
अनि हाम्रो धेरैजनाको मनमुटुमा बस्न सफल एउटा नेपाली राष्ट्रिय टिमको फुटबल खेलाडी है, अझै पनि उन्नति, अझै प्रगति गर्न, अझै पनि खेल्न बाँकी छ।
हजुर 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 हजुर
तर अहिलेसम्म जो खेलिरहेछौ एकदम राम्रो खेलेको छौ होइन। यो अन्डर 23 खेलेर आएपछि कहाँ गयौ?
हजुर। त्यसपछि म सुरुमै गएँ बुटोल गएँ, बुटोल खेलेँ, धनगढी, पाल्पा, यता पूर्व पश्चिम पाल्पा, फेरि धनगढी, यताउता गर्दै गर्दै मेरो त बित्यो भनौँ न। अब म दसैँ तिहार पनि राम्रोसँग मनाउनु पाएन। अब जे होस्, अब उहाँहरूले चाहिँ मलाई 23बाट आएपछि चाहिँ एकदमै माया गर्नुभयो सबैजनाले, अनि सबैजनाको मनमुटुमा पनि अलिकति बस्न सकियो। उहाँहरूले अलिकति माया गरेर राख्नु भएको थियो, त्यसले गर्दाखेरि चाहिँ अलिकति मलाई हौसला पनि मिल्यो उहाँहरूको साथ सपोर्टले गर्दा। अनि उहाँहरूलाई पनि म निराशा चाहिँ गराउने छैन भनेर चाहिँ म अगाडि बढेको हो। अब बिस्तारै बढ्दैछु। अब उहाँहरूको खुसीको लागि भए पनि म अलिकति केही गर्नुपर्छ भन्ने चाहिँ छ। अब होप छ अझै गर्दै गर्दै जान्छु म। हजुरहरूले पनि सपोर्ट गर्दै जानु। गर्दा गर्दै पनि कहिलेकाहीँ त अप्स एन्ड डाउन त भइहाल्छ, तर त्यसमा चाहिँ अब मैले कसरी लिन्छु भन्ने कुरो हो। ठिकै छ, हजुरहरूको साथ र सपोर्ट त एकदमै छँदैछ, फुल फुल छ।
फुल फुल
अब मेरो पनि अब let's see, अब जर्नी स्टार्ट हुँदैछ बल्ल। Let's see.
भर्खरै कति वर्ष पुग्यो?
भर्खर म 14 इन्डिया गएर आएँ नि त, घट्यो क्या त्यहाँ गएर।
14। ए अस्ति सिक्किम गएर आइसीमा, ओके 14 भनेपछि त होइन, 14 पनि होइन होला हौ,
आइसी भयो, आइसीमा कन्भर्ट भयो 14 अब मेरो। ए होइन, अलिक 14 पुग्न पुग्न लागे।
13 पो हो के हो।
13 त्यस्तै, 13
ठिक छ, यो बालकलाई हामी केही नभनौँ होइन, फेरि ऊ लाग्छ, केस लाग्ला फेरि है, त्यही भएर ल।
केस लाग्छ है, केस लाग्छ। ओ ख्याल गर्नुहोस्।
अनि यो दौरानमा नि यो फ्री किकमा कतिवटा गोल हानिदियो है तिमीले?
हजुर, फ्री किकमा धेरै हाने मैले। फ्री किकमा चाहिँ यस 6-7वटा त छ। यो ड्याडको फेरि ड्याडको गर्लफ्रेन्डको मेसेज आयो क्या हो, यस्तो नगर्नुहोस् न हौ ड्याड।
यो कसले हो, को डिस्टर्ब गर्दैछ यो?
अब जस यो दौरानमा चाहिँ मैले 6-7वटा 8-10वटा जति त हाने होला गोल। कतिको भिडियो आएन, कतिको आयो होइन।
तर होइन, फ्री किकमा कतिवटा गोल ठोक्यौ तिमीले?
त्यही त फ्री किकमा मात्र के, फ्री किकमा मात्रै हानेको छु।
हो है?
पोस्टमा त पोस्ट पोलमा हानेको त झन् कति हो कति, पोलमा त लागेकै लागे।
अन्त पोलमा त फेरि चलनै छ पोलमा हान्ने पनि।
गेम पोलमा फ्री किकमा मात्र है। फेरि मैले यत्रो जस 8-10वटा त हाने होला, 7-8वटा त इजी हो।
त्यो बुच्चे बुच्चे खुट्टा ताक्न पाएपछि त त्यो पल्टियो कि मान्छे पल्टियो कि नेट च्यात्तियो।
कि चरा खस्छ
यस्तो हात कस्तो अरे,
यसरी तन्का भने
यति गरेपछि त्यहाँनिर भयो कारबाही कडा, कि बल फुट्यो कि नेट च्यात्तियो कि छेक्ने मान्छे घाइते भए।
कहाँ जे पनि हुन्छ। च्यात्यो छेक्ने मान्छे घाइते भयो।
ल ठिक छ एकदम होइन। त्यो अब तिम्रो त्यो एउटा के भन्छ त्यसलाई,
रमाइलो के चाहिँ
एउटा मान्छेको हुन्छ नि उसले यस्तो गर्छ, उसले यस्तो गर्छ भने तिम्रो चाहिँ यस्तो गरेपछि चाहिँ सिग्नेचर या
ए ए सिग्नेचर स्टेप, सिग्नेचर मुभ नै मेरो यो।
सिग्नेचर मुभ त्यति गर्न भ्याएपछि चाहिँ केही न केही कारवाही हुन्छ त्यहाँनिर।
हुन्छ हुन्छ, त्यहाँ हुन्छ।
एकदमै गजब, मलाई पनि खुसी लाग्छ, म हेरिरहेको हुन्छु होइन।
हजुर हजुर।
अब तिम्रो उता ताजिकिस्तानको म्याच पनि हामी कहाँ कहाँ ठमेल गयो, कता गएर हेऱ्यो होइन, तर त्यहाँनिर अलिकति त्यस्तै भयो, केही छैन।
जस राम्रो एक्सपिरियन्स।
हार जित भन्ने जिन्दगीमा जसले हारलाई स्वीकार्न सक्यो नि ती मान्छे अगाडि बढ्ने हो क्या होइन।
त्यही नै अगाडि बढ्ने।
सधैँ जित
हारबाट चाहिँ केही कुरा सिक्नु पऱ्यो क्या, त्यसमा चाहिँ मैले सिकेँ भनौँ न, धेरै कुरा सिकेँ। अब कस्तो हुँदो रहेछ यस्तो उस्तो भनेर, जस त्यसरी नै लिइरहेको छु पहिल्यैबाट। त्यसले गर्दा अलिकति मलाई हेल्प मिल्छ, किनभने हारमा नि अलिकति स्वीकार्न सक्यो भने चाहिँ धेरै राम्रो हुँदो रहेछ भनेर चाहिँ बुझ्छु नि त।
हो हो, सफल हुनलाई
धेरै धेरै हो,
लड्नुपर्छ होइन, गुल्टिनुपर्छ, पल्टिनुपर्छ, बल्ल मान्छे उभिएर हिँड्न सक्छ क्या।
लिन सक्छ ऊ।
सिधै आयो हरेक ठाउँमा जितेको जिते भयो भने फेरि के हुन्छ, मान्छेलाई घमण्ड हुन्छ।
हो।
त्यो भएर कतै जित, कतै हार, कतै खुसी, कतै रोदन होइन, हाँसो आँसु रोदन, पीडा, प्रेम, बिछोड, मिलन, सबै चिजको सम्मिश्रण हो जिन्दगी।
गर्दा गर्दै सबै कुरा।
त्यही भएर तिमी बाठो छौ होइन, तिमी मान्छे 14को भए पनि होइन 22-23को जस्तै दिमाग म्याच्योर भइसकेको छौ तिमी अब होइन।
हजुर। हजुर।
अस्ति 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 अस्तिसम्म भर्खर भेट्ने बेलामा चाहिँ अलिक कलिलो कलिलो छ कि जस्तो लाग्थ्यो, अहिले त आम्मामामामामामा
होइन, अहिले पनि छैन र भने कलिलो, कलिलो छैन र, यता हेर्नुहोस् त।
आमामामामामामामा मान्छे त कलिलो छ तर दिमागले चाहिँ राम्रो काम गर्न थालिसक्यो।
ए मान्छे दिमाग। ए हजुर हजुर।
यति सानो उमेरमै आफूले आफूलाई बुझेर अब मैले के गर्नुपर्छ, म कसरी हिँड्नुपर्छ, मैले कस्तो ठाउँमा टेक्नुहुन्छ, कस्तो ठाउँमा टेक्नु हुँदैन होइन।
हजुर हजुर।
दुई कदम अगाडि हिँड्नु छ भने चार कदम पछाडि हेरेर हिँड्ने भइसकेको छौ तिमी।
पछाडि।
त्यही भएर खुसी लाग्छ आफ्नो भाइहरू।
त्यो चाहिँ अब फ्यामिलीबाट गाइडेन्स राम्रो छ।
या
त्यसले गर्दा चाहिँ अलिकति फ्यामिलीमा अब मम ड्याड, अब दाजुभाइहरू सबैजनाले अब त्यस्तो कुराहरूमा गाइड गरेपछि चाहिँ अभियसली अब आफू त लाग्नै पऱ्यो नि।
मलाई चाहिँ कस्तो लाग्छ, तिमी दुःखमा नआत्तिने, सुखमा नमात्तिने होइन, किनकि सबै चिज देखेछौ होइन।
हजुर हजुर हजुर।
त्यही भएर अब खेलको स्तर पनि कहाँबाट स्टार्ट गर्यौ, अहिले कुन स्टेजमा छौ होइन, त्यो पनि हो।
हजुर हजुर।
सो भेरी नाइस, मलाई पनि गर्व लाग्छ।
हजुर।
त्यही भएर हरेक ठाउँमा अब बेला बेलामा फोटो हालेर भने पनि खुसी जाहेर गरेर हुन्छु होइन।
हो नि।
मेरो छोटेले अब अन्डर 23 खेल्दैछ, मेरो छोटे यहाँ खेल्दैछ, मेरो छोटेले यस्तो खालके फ्री किकमा गोल गर्यो, फल्ना गेममा यति स्कोर गर्यो, म्यान अफ the match सबै होइन।
हो।
त्यही नै हो सबभन्दा खुसीको कुरा क्या। अब हरेक म्याच हरेक ठाउँमा जित हुन्छ भने छैन। अस्ति अब हाम्रो सिक्किममा राम्रै खेल्यौँ, राम्रै भएको थियो, तर मेजोले लडाइदियो।
हजुर हजुर। लडाइदियो मेजोले।
कसले लडायो? आफ्नै दाइले लडायो।
आफ्नै दाइले अब उनीहरूको
हुन्छ, अब म्याचमा दाजुभाइ बाउ छोरा पनि खेल्नुपर्छ कहिले कहिले। अब सबै परिवार नै फुटबल प्लेयर भएपछि कहिले दाइसँग नि भिड्नु पऱ्यो, कहिले भाइसँग नि भिड्नु पऱ्यो।
पर्छ। प्लेयर प्लेयर। ग्राउन्डमा छिरेपछि फेरि म दाइ भाइ भन्दैन।
फुटसलमा नि अब कहिले डोनासँग भिडेर हुन्छ होइन, होइन र त्यो होइन, त्यो भाइबन्दी त गर्नै भएन।
हो। हो नि।
त्यो एउटा तिमीले आफ्नो गेम कुन टिमको लागि खेलेछौ त्यो टिमको लागि तिमीले गजबले खेलिदिनु पऱ्यो, किनकि छोटेको विश्वास गरेर छोटेको भरोसामा उनीहरूले उ गरे हो नि त, हो कि होइन कुरो?
पऱ्यो पऱ्यो। हो नि।
त्यही भएर होइन त्यस्तो छ कुरो।
हो। यस।
अनि अब चाहिँ के के छ प्लान अब यो पछिको?
अब प्लानहरू त अब यस्तो छ भनेर पनि भन्दा पनि अब छ, अब गेमहरू छ हो। अब गेमहरू अब छ, अब हाम्रो लिग पनि सुरु हुन लाग्छ, त्यो एउटा लिग चाहिँ त्यो हुँदैछ।
ए
गेम यताउता चारैतिर गेम छ। अब म चाहिँ एकैछिन रेस्टमा लिएको, अब यो शरीर जे पनि मेसिन होइन नि त, मेसिनलाई त रेस्ट चाहिन्छ भनेपछि यो शरीरलाई न भेट्न पायो।
त्यही भएर त त्यही रेस्टले गर्दाखेरि एन्डी दाजुसँग भेट भयो, नत्र त कहाँ हो भनेर कहिले पूर्व उड्याछ, कहिले पश्चिम उड्याछ, कहिले इन्डिया उड्याछ, कहिले पाकिस्तान त गएन कि है,
हजुर हजुर। गएन गएन, झन्डै गएको।
झन्डै बोलाउन त बोलाएको थियो होला। अनि त्योभन्दा अरू इन्टरनेसनल टुरहरू नि अब
झन्डै झन्डै। गर्ने बिस्तारै।
बिस्तारै।
ओके, इन्टरनेसनल, अब इन्डिया पनि त इन्टरनेसनल हो होइन, ठोकेर आइसक्यो फ्री किकमा।
इन्टरनेसनल हो, आइसक्यो आइसक्यो।
त्यहाँ त आमामा छोटे त भगवान्, सिक्किमको हरेक न्युजमा छोटे थियो यार।
त्यहाँ
कस्तो जित्न त मेजोले जित्यो, तर कुरोकानी चाहिँ छोटेको बेसी भइरहेको त्यहाँनिर।
त्यहाँ थियो, उता पनि पुरै जित्यो। तर लास्टमा घरमा चाहिँ आफ्नै घरमा आयो नि त ट्रफी। अब मेजोको आउनु भनेकै अब।
घरमा त घरमा आयो। तर त्यसमा फेरि हाम्रो डोना गएर पनि एकदम खुसी लाग्यो मलाई होइन।
हजुर हजुर।
मैले पनि ऊ गरेँ भए म पनि जान्थेँ होला, तर अब ठिकै छ। तर गयो सिक्किममा नि धेरै राम्रो है, सिक्किमको हेरेँ भ्लग्सहरू, सिक्किमको भुटिया फ्यामिली, आहा है।
हजुर।
तिम्रो टिमको म्यानेजर होइन,
मैले बस्नु नै उहाँहरूकोमा मैले नै रिकमेन्ड गरेँ हो।
ए होटलमा बस्न नदिएको तिमीले?
अब नबस्नु भनेको अब उहाँहरू यस्तो अब फ्रेन्डली हो उहाँहरू क्या, फ्रेङ्क के,
25जना फ्यामिली, तिमीहरू 3जना थपेर 28जना भयो, 30जना कतिजना भयो?
फ्रेङ्क हुनुहुन्थ्यो उहाँहरू। अनि पछि मान्छेहरू पनि कस्तो उहाँहरूसँग बोल्ने बित्तिकै मैले थाहा पाइहालेँ, खाना खानु बोलाउनु भएको थियो। अनि उहाँहरू कस्तो जेन्युन क्या, अब हुन्छ नि बोल्दाखेरि थाहा हुन्छ नि त, अब यत्रो अब सङ्गत गरिसक्यो, अनि त्यही भएर यत्रो हिँडिसक्यो, थाहा हुन्छ नि यसो मान्छेको ए गर्ने बित्तिकै।
हो,
अनि उहाँहरू
तिमी त सिक्किम त सेकेन्ड अस्ति त्योभन्दा पहिला पनि गएर आएको हो नि, त्योभन्दा पहिला गयो अनि फेरि अहिले गयो, अब फेरि पनि जाने होला।
त्योभन्दा पहिला पनि गएर आएको।
अब सिक्किम त तिमी त गएको गयै होला।
त्यहाँ अब सिक्किममा गजब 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 चिसो तर।
गजब छ है सिक्किम, आहा। म पनि बसेको छु सिक्किममा होइन, म पनि बसेको हो।
ए हजुर हजुर।
सो
ल अब भोलि हाम्रो फेरि फुटसलको भ्लग पनि आउन सक्छ होइन, त्यही भएर अहिले आज सबै बोल्यो भने अलिकति
भोलि हामी फेरि फुटसल पनि भोलि बिहान, अब अहिले हाम्रो यो खत्तम भएको छैन, हामी भोलि फेरि कन्टिन्यू गर्छौँ, भोलि फुटबल खेल्छौँ।
रात यही कन्टिन्यू गर्छौँ भोलि भ्लग।
म त खेल्दिनँ, तर मेरो भाइसँग चाहिँ भाइ डोनाको अलिकति स्वास्थ्य स्थिति ठिक छैन, त्यही भएर ऊ जाँदैन।
सपोर्ट चाहिँ खेले बराबरै सपोर्ट हुन्छ। जाँदैन, हामी दुईजना जान्छौँ।
भोलि चाहिँ हामी दुईजना जान्छौँ, मालिकलाई भेट्छौँ, पासाङ भाइलाई भोलि 80 गोल जस्तो हानिदिन्छौँ हामी, त्यहीँ गएर भेट्छौँ।
त्यहाँ खै अब को को आउँछ त्यहीँ गएर भेट्छौँ, त्यहीँ गएर भेट्छौँ अब भोलि।
अहिलेलाई भने हामी बिदा हुन्छौँ, किनकि अलिकति रेस्टमा छ, तर रेस्टमा छ भनेर त फेरि फुटसल त नखेल्नु पर्ने।
नुनु। होइन, अब त्यो भनेको यसो त्यो उहाँहरूसँग पनि भेटेको छैन, अब उहाँहरूसँग पहिल्यैबाट खेलिरह, अब अहिले पनि भेटघाट अलिअलि खेल्ने, म रेस्टमै हो, तर अब ठिक छ।
वार्मअप, भेटघाट अलिअलि वार्मअप। तर किनकि अब तिमीले अहिले जुन बेलामा तिमीले रेस्ट गर्नुपर्छ त्यो चाहिँ गर्नुपर्छ है, किनभने अब तिमी फेरि अरू अरू लिगहरू पनि खेल्नुपर्छ, अब अरू अरू अब म्याचहरू कति आइरहेछ होइन।
हजुर हजुर, पऱ्यो त्यो त पऱ्यो। रेस्ट भन्दामा फुल्ली रेस्ट चाहिँ छैन, किनभने मैले रिहाबहरू गरिरहेको छु हो, रिहाबहरू गरिरहेको छु, ट्रेनिङहरू, तर ग्राउन्डमा चाहिँ गएको छैन, अब भोलि जाँदैछु।
ओके ल, सो अहिलेलाई भने यो हाम्रो भोलिको पनि है हामी फुटसल
इन्ट्रो यही नै हो, यसमै हामीले कन्टिन्यू गर्छौँ।
फुटबल खेलाडीसँग हिँडेपछि फुटबल पनि देखाउनु पऱ्यो, यस्तो गरेर गोल गरेको सेन्टर लाइनबाट।
पर्यो पर्यो पर्यो, भोलि चाहिँ अलिक हान्दैन होला त्यही पनि। ल स्याटर स्याटर।
ल अहिलेलाई छ्यातर छ्यातर। बिहानको खानकी यस्तो छ, डाइट कडा।
नमस्कार, हाम्रो बिहान भइसक्यो, अहिले हामी चाहिँ बाटोमा आएर खाँदैछौँ।
अब गएर
बबाल, अब गएर लडाउनु पर्छ,
पड्काउनु पर्छ। ल अब हामी हिँडिसक्यौँ।
ठोक्नुपर्छ। ब्याटको चाहिँ बिहानको के के भइसक्यो म बताउँ।
मेरो चाहिँ यस्तो, मेरो चाहिँ
अगरबत्तीहरू सबै बालिसक्नु भएको छ।
अगरबत्ती त मैले बालेकै बालेँ। अलराइट, म रोयल नेपाल फुटसलमा आइसकेँ र यहाँनिर म्याच पनि सुरु भइसकेको छ। सो अब तपाईँहरूलाई म म्याच पनि हल्का फुल्का देखाउँछु। आज त्यति धेरै छैन, अलिअलि क्लिप्सहरू तपाईँहरूको लागि। रोयल नेपाल फुटसलमा खेलिएको आजको म्याच कस्तो भयो र कस्तो हुँदैछ भन्ने कुरा अब हेर्नुहोस्। अरे अरे अरे, ल ल ल ल, आजको गेम पनि हेरिहालौँ कस्तो खेल्नुहुन्छ सरहरू। अब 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 ल है ल है ल है ल है ल है ल है, कुइ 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 कुइ, ठुलै भिड लाग्यो त्यहाँनिर। अरे वाह, अरे वाह, अरे वाह, बचायो बचायो बचायो। ल है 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 ल ल है, गोल भयो फेरि। गोलको त बर्सात भएको त। छोटेलाई चोट लाग्यो, चोट त उहिले लाग्यो रहेछ।
लाग्यो त हल्का, उहिले लागेको ठाउँमा खुइल्यो
खाटा परेको घाउमा मलम लगाउनु पर्ने हो, तर यहाँनिर के भयो बाबु?
पर्ने, उहिलेको घाउ खुइल्यो
पस्ने बित्तिकै लड्यौ क्या हो?
होइन, पसेर हल्का एक दुई लडाए अनि मलाई लडाए।
अनि आफै लड्यौ, दुख्दैछ कि
आफै यस्तो सानोतिनोले दुख्यो भन्न लाग्यो भने त नखेल्दा हुन्छ, चेस खेले भइहाल्यो नि, यतिलाई पनि दुख्यो भन्यो भने त गाह्रो छ।
हो? ल ठिक छ, क्यारम बोर्ड खेले भयो नि होइन र?
क्यारम बोर्ड खेल्नु भइहाल्यो।
ल अल the best.
हस्, धन्यवाद धन्यवाद।
ल ओके, यहाँनिर डरलाग्दो गेम भइरहेछ।
यहाँ चाहिँ डरलाग्दो
अब भने कसको खातामा कति गोल हो भन्ने कुरा तपाईँहरूलाई पनि देखाउन चाहन्छु। ल ल है, ल है, छोटेको करामत हेर्नुहोस्। मालिकको खुट्टामा बल छ, के हुन्छ? मालिक गुल्टिएको अवस्था छ, गजबले गुल्टियो। ल अलराइट, गोल भएको छ फेरि। ए कान्छा, के भयो खुट्टामा?
हजुर, खुट्टामा हल्का जिस्का छ, जिस्काएको छ।
हल्का
यो जाडोमा कति सताउने अहिले मलाई।
हो त नि, निको हुँदैन त्यहाँ फेरि जहाँनिर चोट लागेको छ त्यही ठाउँ ठोक्किन्छ क्या फेरि है।
के
ल त्यसलाई जाति बनाउनु पर्छ भाइ पहिला, फेरि अरू
पर्यो
फुटसल खेलेर त्यो खुट्टालाई त्यस्तो बनाउनु हुँदैन नि त।
आज फर्स्ट टाइम खेल्न आएको, कति पछि रेस्ट गर
अरू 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 म्याचमा त फेरि त्यसले त कस्तो दुख्छ फेरि
तातेपछि यस्तो सानोतिनो घाउ फेरि मलाई घाउ जस्तो लाग्दैन।
है। कति गोल हान्यो आज?
हान्ने हो ठिकै,
बिस्तारै हल्का खेलिदिएको, हल्का हानिदिएको,
सुटिङमा हानेको छास्छ छास्छ।
छासा छासावाला। ल ओके, अलराइट अलराइट, अब खेलियो गजबको हिमाल चढ्ला जस्तो भएर आएछ।
आहा, खेलियो खेलियो पुरै
सगरमाथा जाने हो कि बुटोल जाने आज?
जाने जाने अब आज अब बुटोल जाने।
बुटोल जाने। सो खेलियो, गजब रमाइलो भयो, हल्का फुल्का चोट पनि, पुरानो चोट पनि बल्झियो।
भेटघाट पनि बल्झियो।
त्यो चोटलाई बुटोल गएर चट बनाएर नुन पानीले सेकेर है
सेकेर अरे
गजबको बनाउनु पर्छ।
आज जस अब रमाइलो अनि भ्लगहरू हेरेर कस्तो लाग्यो तपाईँहरूलाई?
सुकाउनु पर्यो।
अझ यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस् भन्न
यो 30,000 फ्यामिली पुग्न आँटेछ, यो भिडियोमा चाहिँ पुग्नु पर्यो।
पुग्यो पुग्यो पुग्यो।
आज टक्कै, आज कति तारिक हो?
आज 16 17 तारिक।
17 ठ्याक्क एक वर्षमा 30,000 सब्सक्राइबर एन्डी फ्यामिली। राइट, ल आजलाई बिदा, फेरि भेटौँला। नमस्ते एन्ड बाई बाई।